परराष्ट्र मन्त्री राणासँग हात नमिलाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि
आफ्नो बाउलाई जसले बेइज्जत गर्छ त्यसको त अनुहार पनि हेर्नु नपर्ने। त्यो उलन स्कुलमा संस्कार सिकाउँदो रहन्छ, त्यो उलन स्कुलमा कसैले नपढाउनु। परराष्ट्र मन्त्रीले निकालेको देख्नु भएको छ।
आजको संसद नै बहिष्कार गरेको अवस्था छ, राजसभाका सांसदहरूले नाराबाजी गरेको अवस्था छ, यसलाई कसरी हेर्ने भन्नेछु?
गाउँघरमा पँधेरोमा झगडा गर्छन् नि, त्यो संसदै होइन।
वास्तवमै माओवादी अध्यक्ष प्रचण्ड छेपारो प्रवृत्तिका हुन्?
अब म गाली चाहिँ गर्दिनँ, हेर्नु।
समसामयिक विषयवस्तुमा बहस संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक श्याम बस्नेत। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो संसद भन्ने ठाउँ यस्तो थलो बन्यो कि सत्तामा उनीहरूले सबै कुराहरू आफू अनुकूल सब ठिकठाक छ भन्ने, प्रतिपक्षहरूले अवरोध गर्ने, अहिले संसद त्यस्तै रणाको गर्ने रणमैदान बनेको छ। अहिले गृहमन्त्रीको विषयले संसदको चौथो दल र पाँचौँ दल राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले आज संसदमा रणाको मचाए। उनीहरूले बेल अगाडि गएर राजसभाका सांसदहरू त गएर प्रश्न आनन्दले त्यहाँ बसेका पनि छन्, प्रश्न पनि गरेका छन्। यो संसदमा गृहमन्त्रीको विषयले राप्रपाले आजको संसद नै बहिष्कार गरेको अवस्था छ, राजसभाका सांसदहरूले नाराबाजी गरेको अवस्था छ, यसलाई कसरी हेर्ने भन्नेछु?
यो गाउँघरमा पँधेरोमा झगडा गर्छन् नि, त्यो बाहेक अर्को चिज के होइन। यो संसदै होइन। जुन देशमा संविधान छैन त्यहाँ यस्तै कुरा हुने त हो नि। त्यहाँ गाली गलोच बाहेक, एउटालाई होच्याउनु बाहेक राष्ट्रको कुनै कुरा हुन्छ? त्यहाँ जुन बजेटमा डिस्कसन हुन्छ त्यो बजेट चेन्ज हुन्छ अलिकता पनि। अनि किन त्यो संसद चाहियो? त्यहाँ त कानुन बनाउनको लागि, जनताको पिरमार्काको लागि, सरकारलाई कुनै एउटा कदम चाल्नको लागि, नीति बनाउनको लागि हो नि त। अहिले म सुन्दै थिएँ, तपाईँले नै अघि सुनाउँदै हुनुहुन्थ्यो, यो संसदीय व्यवस्था भएन भने यो संसदीय व्यवस्थै होइन त। अनि तपाईँ संसदीय मर्यादा कसरी खोज्नुहुन्छ? हामीहरूलाई पनि यो घिनलाग्दो भइसक्यो सुन्नेलाई पनि।
हजुर
यो हुनु र नहुनु बेकार हो। यो चिज खारिज गरे हुन्छ, कमसेकम 1.5 खरब कति खर्च हुन्छ त्यो गरिबलाई सिटामोल किन्न खर्च गरे हुन्छ जस्तो लाग्छ।
हजुर हजुर। होइन, गृहमन्त्रीको विषयमा सरकार टसमस नहुने, गृहमन्त्रीको राजीनामा माग गरिरहेका छन् विपक्षी दलहरूले, तर माओवादी लगायत अन्य विपक्षी दलहरूले केमा साटफेट गरे थाहा छैन, सरकारसँग केमा सम्झौता गरे, यो पनि अलिकति महत्त्वपूर्ण प्रश्न बनेको छ। कतिले अग्नि सापकोटाको विषयसँग साटफेट गरे क्यारे भन्ने शङ्का गरेका छन्। अहिले माओवादी अध्यक्ष प्रचण्डले रासोपालाई के भन्नुभएको छ भने रासोपा अब एक्लै भयो, आफ्नै ढङ्गले अगाडि बढ्छ भन्नुभएको छ। यी दुई दल मात्रै, राप्रपा र रासोपा मात्रै किन चाहिँ अहिले प्रतिपक्षमा पनि एक्लिँदै गएका हुन् र उनीहरूले गरेको यो संसद अवरोधलाई कसरी हेर्ने?
यी दुई दल चाहिँ 12 बुँदेको सिग्नेटरी होइन क्या, हस्ताक्षरकर्ता यी दुई दल चाहिँ होइन। यो 12 बुँदेको सिस्टम हो क्या, यो 12 बुँदेको सरकार हो।
के 12 बुँदेमा रासोपा र राप्रपा छैन?
छैन नि कि छ त? ल भन्नुहोस् त, छैन नि, हो कि होइन?
छैन।
7वटा पार्टी र माओवादी बिचमा भएको 12 बुँदेमा राष्ट्रिय प्रजातन्त्र पार्टी त छैन, हो कि होइन? त यो गणतन्त्र ल्याउने र गणतन्त्रमा सही गर्ने जुन पार्टीहरू हुन् यिनीहरूको मेन सिद्धान्तै के हो भने मिलिजुली बस्ने, बाँडीचुँडी खाने। हेर्नुहोस्, अब अस्तिसम्म यिनीहरू फुटेका थिए होइन, फुट्ने बित्तिकै तिनीहरू कमजोर भए, त्यस कारणले स्वतन्त्र पार्टी र राप्रपाले एट्याक गर्न पायो।
हो।
अब यिनीहरू मिले, अब मिलेपछि बाँडीचुँडीमा पनि भाग पाए। त्योभन्दा अर्को चिजै छैन, के आफूलाई बचाउन के आफ्नो भाग खान, त्योभन्दा अर्को कारणै छैन। यो 12 बुँदे यो न राजनीतिक सिस्टम हो, यो न राजनीतिक व्यवस्था हो, यो न राष्ट्रको लागि हो। यो कुरा प्रमाणित भइसक्यो यो 18 वर्षमा।
हजुर, माओवादीले केमा साट्यो? माओवादी अध्यक्ष प्रचण्डले बारम्बार के भन्नुभएको थियो भने विपक्षीहरूलाई सबैलाई सँगै लिएर गृहमन्त्रीको राजीनामा नआएसम्म अथवा छानबिन समिति नबनेसम्म गृहमन्त्रीको विषयमा हामी पछाडि हट्दैनौँ, उहाँले राजीनामा दिनुपर्छ भन्नुभएका माओवादी अध्यक्ष प्रचण्डले के ललिपप पाउनुभयो? एकाएक चाहिँ उहाँ फेरि चाहिँ यो सदन खुलाउनुको लागि सहमति भयो हाम्रो भनेर भन्नुभयो, तर बाहिर चाहिँ उहाँले फेरि के भन्दै हुनुहुन्छ भने यो छानबिन गर्ने प्रतिबद्धता सरकारबाट आएपछि हामीले ब्याक हटेर सदन खुलाउन सहमति गरेका हौँ भन्दै हुनुहुन्छ।
उहाँको छेपारो प्रवृत्ति भन्ने पनि भन्ने कुरा अहिले सामाजिक सञ्जालमा पनि आएको छ। छेपारोको फोटो र माओवादी अध्यक्षको फोटो राखेर सामाजिक सञ्जाल पनि रङ्गिएको छ। वास्तवमै माओवादी अध्यक्ष प्रचण्ड छेपारो प्रवृत्तिका हुन् प्रश्न?
अब म गाली चाहिँ गर्दिनँ, हेर्नुहोस् अघि यिनीहरू पोलिटिसियनै होइन, अघि यिनीहरू एक एकवटा गुटको यिनीहरू नेता हुन्। ती गुट मिलेर हामीलाई लुट्नलाई यो 12 बुँदे व्यवस्था ल्याएको हो, त्यो चाहिँ पक्का हो। अघि त यिनीहरू मिलुन्जेलसम्म यिनीहरू बल पुग्छ, नमिलेपछि यिनीहरूलाई अरूले एट्याक गर्छ, चाहे ती राजावादी हुन्, चाहे स्वतन्त्र पार्टी हुन्, चाहे राप्रपा हुन्, चाहे तपाईँहरू मिडिया नै किन नहोस्, हो कि होइन, सबैले यिनीहरूलाई एट्याक गर्छ।
हजुर।
अब तिनवटा मिल्छ, त्यसपछि के हुन्छ, मिडियालाई गाली गर्न थाल्छन्। हेर्नुहोस्, चाहे प्रचण्ड होस् या ओलीजी होस् या आरजुजी होस्। अहिले आरजुजीको त मिडियासँग त भँसाभन त भइराखेकै छ।
हो हो, शोभा गेवाली नागरिक विप्लव विकी अध्यक्षसँग उहाँको चाहिँ नोकझोक भएको देखिन्छ।
अब तिनवटा मिले
उहाँले त शोभा गेवालीलाई थर्काएको भन्ने कुरा आइराखेको छ।
त्यो पक्कै हो नि, नभएदेखि यसरी मिडियामा मिडिया पर्सनलाई, मिडियाले को स्ट्रेङ्थ मिडिया पर्सनलाई त थाहा छ नि। आफूलाई किन शोभा बहिनीले चाहिँ एक्सपोज गर्नुहुन्छ होला त, त्यो पनि नेपालको सबैभन्दा बलियो लेडीसँग, महिला मध्येमा सबैभन्दा बलियो त अहिले आरजुजी नै हुनुहुन्छ नि त, हो कि होइन?
हो हो।
त्यो उहाँ किन गर्नुहुन्छ? त्यस कारणले म के भन्दैछु भनेदेखि कङ्ग्रेसको त बीपीको व्याख्या हो, जब यो सत्ता लिप्सामा जान्छ त्यस बेलामा यो बिचौलियाहरूको कब्जामा जान्छ भनेको छ। अहिले जो जो त्यहाँ नेता छन् तिनीहरू कि त बिचौलिया आफै हुन् कि बिचौलियाका चाहिँ प्रतिनिधि हुन् कङ्ग्रेसमा चाहिँ। कम्युनिस्टहरूको त के छ भने उनीहरूको त आफ्ना कार्यकर्ताको आधारले डराएर धम्काएर तर्साएर आफू पावरमा बसेर लुट्ने हो। के अरे उसको चेसेस्कु भन्ने थियो नि रोमानियाको प्रेसिडेन्ट, त्यसलाई जब अपस्थ गरेर खेदे, त्यसको दरबारमा त्यसको कमरको जुन सिट थियो त्यो सुनको थियो।
हजुर।
त्यो तपाईँलाई थाहा छ कि छैन?
हजुर।
कम्युनिस्ट भनेका यस्ता हुन्छ, हेर सुनको।
ए सुनको थियो।
अहिले ओलीजीकामा जानुहोस्, भित्र कस्तो होला फेसिलिटी। अब उहाँ त पानी त जापानको खानुहुन्छ अरे, हो कि होइन?
हो हो
हाम्रो के अरे प्रचण्डजी कहाँ जानुहोस्, 1.5 लाखको त रक्सी नै खानुहुन्छ अरे। अनि उहाँहरू चाहिँ गरिब र सर्वहाराको नेता।
हो।
अब हाम्रा डेमोक्रेट्सहरू भन्ने चाहिँ जनतालाई लुट्न बाहेक अर्को चिज गर्दैनन्, त्यो हो कङ्ग्रेस, जुन पार्टीको नेतृत्व त्यस्तो छ।
हजुर।
अनि हामीले आशा के गर्ने? हामीले त कसरी आफ्नो जिउ ज्यान बचाउने, हामीले त्यो बाहेक अर्को चिज सोच्ने अहिले अवस्था पनि छैन।
हजुर
सोचेन भने यिनीहरूले हामीलाई सिद्ध्याइ पनि दिन्छ।
हजुर।
एक तिहाई त बाहिर पठाइसके, अब बुढाबुढी पनि बाहिर जो गएका छन् तिनीहरूले आफ्ना बाबुआमालाई बोलाइहाल्छन्। अनि नेपाल त खाली हुन्छ, भारतीय आएर खाली जग्गा भएपछि अहिले सुकुम्बासीले कसरी ओगटेको छ, त्यस्तै भारतीय आउँछन्, सीमा खुला छ, यहाँ बस्छन्, तपाईँ हटाउन सक्नुहुन्न। यहीँ बिहा गर्छन्, यहीँ बच्चा जन्माउँछन्, यहीँ नागरिकता पाउँछन्। अनि फिजी बेग्लै देश भए पनि त्यहाँ भारतीयहरूको वंशजको चाहिँ नेता छ, त्यही गर्न खोजेको, त्यो बनाइसकेको छ। त्यसैको लागि यो 12 बुँदे आएको हो।
हजुर
यो त्यस बेलाको कङ्ग्रेसलाई सोनिया गान्धीको सपोर्टले आएको हो, त्यसमा कुनै दुई मत छैन।
हजुर। अब यो विपक्षी दलहरू रासोपा र राप्रपालाई चाहिँ अन्य दलहरूले अथवा अन्य केही विपक्षी दलहरूले पनि अहिले सिनको जतिको पनि गनिरहेका छैनन्। आज रासोपा सांसद र राप्रपा सांसदको नाराबाजी बीच पनि प्रतिनिधि सभाको बैठक अहिले जारी नै छ। यी दलहरूलाई चाहिँ अन्य दलहरूले नगन्ने हुन् त्यसो भए?
यस्तो हो, त्यहाँ उनीहरूको बोली बित्दैन भने राजीनामा गर्नुपर्छ। यिनीहरू पनि यिनीहरूसँग मिलेको छन्। यहाँ के छ भने मूल भागमा चाहिँ यिनीहरूले पाउँदैनन्। जुन रहल पहल हुन्छ नि कोरकार, होइन, ठुलो भाँडो भएपछि त कोरकारले पनि दुई चारजनालाई त खान पुग्छ नि त ठुल्ठुला पार्टीमा।
त्यस्तै हो यिनीहरू पनि त्यही भाग खान बसेको। नभए राजीनामा गर्नु नि। जब आफ्नो कुरा त्यहाँ चल्दैन, देशको कुरा उठ्दैन, तिनीहरूलाई गाली गरेर हामीलाई किन बेकारमा तपाईँहरूप्रति पनि घिन पैदा गर्नुहुन्छ? मैले यो चिज बुझेको छैन। अब अस्ति अस्तिसम्म एक वर्ष दुई वर्ष पहिलेसम्म मान्छेलाई इन्टरटेन हुन्थ्यो, गाई जात्रा हेर्नु पर्दैन थियो।
हो।
अब त्यो घिन लाग्दो भइसक्यो। घिन लाग्दो भइसकेपछि मान्छेले आँखा पनि छोप्छ, कान पनि छोप्छ। अनि तिनीहरूले त्यहाँ त्यो एक्टिङ गरेको के मतलब? कसैले हेर्न छोडिसक्यो। म त टिभीमा हेर्छु, चल्यो कि चलेन त्यति मात्रै हेर्छु। मलाई यति छ कि यो बजेट पास भइहाल्छ, त्यसपछि यिनीहरूलाई केही गर्नु छैन।
हजुर। तर राप्रपाका सांसद सचेतक ज्ञानेन्द्र शाहीले भने संसदमा दादागिरी भयो, तपाईँहरूको यो दादागिरी बन्द गर्नुहोस् भनेर भन्नुभएको छ। फेरि
होइन, त्यो एक त संसदै होइन, यिनीहरू पोलिटिसियनै होइन। पोलिटिसियन भनेको चिज जस्तो धर्म हो नि, होइन?
कुनै पनि दल, कुनै पनि पार्टी पोलिटिसियन र यी दलहरू होइनन्।
भएको
रासोपा, राप्रपा।
भएदेखि पोलिटिक्स गर्थे नि। पोलिटिक्स गर्नु भनेको चिज के हो भनेदेखि जनताको कुरा उठाएर त्यहाँ भएन भने सडकमा जानुपर्ने। ल राजीनामा गरेनन् अरे, कति 35 जना 34 जना 35 जना त छन् नि दुईवटा पार्टी मिलाएर, होइन?
हो छ।
हाम्रो के अरे नारायण मान्जीको एउटा हुनुहुन्छ, किन बसिराखेको त्यहाँ म बुझ्दिनँ।
हो।
अर्को हाम्रो के अरे अमरेशजी हुनुहुन्छ, किन बसिराखेको म बुझ्दिनँ है। अर्को के अरे एउटा प्रभु शाह हुनुहुन्छ, त्यहाँ किन बसिराखेको?
हो।
यो किन बसिराखेका छन् भने त्यहाँ बस्यो भनेदेखि भाग पाइन्छ, भाग पाइन्छ। मन्त्रीलाई तर्साएर पनि आफ्नो मान्छेको काम गराउन पाइयो, हो कि होइन?
हो।
आफ्नो तलब पाइयो, सुविधा पाइयो, सलाम खान पाइयो, अनि जनतालाई धाक लाउन पाइयो। अब त्यो चिज तपाईँहरूले यो 6 इन्चको क्यामेराले हटाइदिएको छ।
हजुर।
सबै नाङ्गे छन् त्यहाँ, 275 जना नाङ्गे छन्, कोही बोल्दै बोल्दैन। हेर्नुहोस्, मैले डाक्टर शेखरले त्यहाँ बोलेको कहिले सुनेको छुइनँ, डाक्टर सासाङले कहिले बोलेको सुनेको छुइनँ।
हो। हो।
उनीहरू पार्टी लिड गर्छु भन्छन्, पार्टी लिड गर्नेको लागि त
आउँदो महाधिवेशनमा सभापति बन्छु भन्ने उहाँहरूको लाइन छ।
होइन, गुङ्गा हो कि बहिरो हो कि अन्धो हो कि हामीले थाहा पाउनु पर्यो नि। हामीले आफ्नो भविष्य उनीहरूको हातमा दिन्छौँ भने हाम्रो नेता बोल्न सक्छ कि सक्दैन, कस्तो बोल्छ, के बोल्छ, बोल्नुपर्ने बाहिर बोलेर त हुँदैन नि, बोल्नुपर्ने त हाउसमै हो नि।
हो।
आज त्यहाँ जुन राजनीतिको मल्टी पार्टी सिस्टमको जुन त्यहाँ मजाक उडाएको छ, गिज्याएको छ त्यहाँ, त्यो त शेखरले बोल्नुपर्ने होइन। टाइम लिएर यो यस्तो गर्नु हुँदैन, यस्तो भनेर सरकारको के हो आफ्नो पार्टीलाई भन्नुपर्छ होइन। उहाँले राजीनामा भन्नुभएको थियो रमेश लेखकको, त उहाँले त्यो चिज हाउसमा भन्न सक्नु पर्यो। आखिर कुरा त त्यसैले नै त्यहाँ अहिले अवरोध भइराखेको छ, त उहाँले त्यसको कुरा किन नभन्ने?
हो।
त नेतृत्व हामीले त्यो 275मा पनि नेतृत्व देख्न छोडे क्या मान्छेले। मान्छे अहिले ओलीलाई गाली गर्ने, शेरबहादुरलाई गाली गर्न छोडिसके, प्रचण्डलाई गाली गर्न छोडिसके, अब के अरे नारायण काजीलाई गाली गर्छन्, माओवादीमा के शर्मा, जनार्दन शर्मालाई गाली गर्छन्।
हो। हो।
अहिले कङ्ग्रेसमा शेरबहादुर र आरजु को के हुन् सबैले चिनिसके, उहाँहरू आफ्नै मुखले बोलेर सबै चिनाइसक्नुभयो होइन।
हजुर।
अब रमेश लेखकले त त्यहाँ ठाडै थ्रेटन गरे, धम्काए, हो कि होइन?
हो। हो। हो।
के अरे आरजुजीले पनि धम्काउँदै हुनुहुन्छ नि त चुनावकै बेलामा,
हो, पत्रकारलाई धम्काउँदै हुनुहुन्छ। पत्रकार दिलभूषण पाठकलाई पक्राउ गरियो। नागरिक रिपब्लिककी अध्यक्ष शोभा गेवालीलाई परराष्ट्र मन्त्री आरजु राणा देउवाले थर्काएको धम्की दिएको भन्ने कुरा आयो। यो के हो राज्यको चाहिँ?
होइन? म त्यो किन धम्की? उहाँले त भन्नुभएकै छ कि हाम्रो परिवारको बेइज्जत गर्नेलाई म छोड्दिनँ भन्नुभएकै छ, हाउसमै भन्नुभएको छ। यो चुनावको बेलामा हेलिकप्टर चढेर आउने नआउनेलाई भोट नदिनु भनेर उहाँले नै भनेको हो।
यो त उहाँले काट्न सक्नुहुन्न होला नि त।
हो।
उहाँले के अरे फ्री भिसा म गरिदिन्छु भनेर भनेकै हो, भोट नदिने ठाउँमा हामी बजेटै पठाउँदैन भनेकै हो, त्यो पनि त धम्काएको हो नि त।
हो।
अनि धम्काउनेले म डेमोक्रेटिक पार्टीको चाहिँ लिडर हुन्छु भन्न सुहाउँछ? त्यो त के अरे कम्युनिस्टहरूले पो भन्ने हो त, धम्काउने, तर्साउने, पिट्ने, मार्ने त्यो काम कङ्ग्रेसको होइन, डेमोक्रेट्सको होइन।
हजुर। तर काङ्ग्रेसका सांसदले चाहिँ आज प्रमुख सचेतक सांसद श्याम घिमिरेले रासोपालाई एउटा गम्भीर आरोप लगाउनु भएको छ। हुन त यसमा केही आंशिक सत्यता छ छैन तपाईँले भनिदिनु होला। जेलमा भएका आफ्ना व्यक्तिलाई सभापति मान्नेले अरूमाथि नैतिक प्रश्न उठाउन मिल्दैन भनेर उहाँले जो भन्नुभएको छ यसलाई कसरी हेर्ने?
उहाँले अझ इतिहास बुझेकै रहन्छ। त्यसैले त भन्छु त यो बिचौलियाले चलाएको कङ्ग्रेस पार्टी हो, बिपीकै शब्द मैले भनेको होइन। फेरि मलाई श्याम घिमिरे भाइले मुद्दा हाल्नु पर्दैन, बिपीकै शब्द लिँदैछु म अघि। कङ्ग्रेसका कतिजना सांसद चाहिँ गएका छन् जेलमा, ल सोध्नु त उहाँलाई, भ्रष्टाचारको केसमा गएका छन् कि छैनन्, सोध्नु नि, त्यो चाहिँ किन गयो भनेर सोध्नु नि।
हो।
अब रवि लामिछाने त्यहाँ गएका छन् होइन, के हुन्छ के हुँदैन त्यो अदालतले भन्ने हो।
हो।
यिनीहरूले नै अहिले हालेको भन्ने कुरा त प्रमाणित हुँदैछ नि। श्याम घिमिरे भाइको कुराले नै यो प्रमाणित के हुँदैछ भनेदेखि चार खालमा सरुवा गर्ने जुन निर्णय भएको थियो त्यो त यिनीहरूले नै रोकेको भन्ने हल्ला छ, त्यसको चाहिँ जवाब दिनु नि, किन उसलाई चार खालमा सारिएन त्यसको चाहिँ जवाब दिनु, किन जेलमा गएको छ त्यो चिज भोलि अदालतले भन्छ नि।
हो।
अदालतले अगर रवि लामिछानेलाई छोडिदियो भने श्याम घिमिरेले कङ्ग्रेस पार्टी छोड्छन्? उनलाई त्यत्रो घमण्ड छ।
हजुर।
उहाँहरू जस्ता ती भाइहरू जस्ताले त्यो के अरे बिचौलिया ग्रुप लुटेरा ग्रुपलाई साथ दिएको हुनाले नै अहिले देश यस्तो भएको छ। यो 30 खरब ऋण बोक्नेमा त कङ्ग्रेसको ठुलो हात छ नि।
हो।
जोसुकैले खाओस्, खाना दिने त कङ्ग्रेस हो, खाने पनि भाग लिने पनि कङ्ग्रेस हो, सबैभन्दा ठुलो पार्टी पनि कङ्ग्रेस हो। बहुमत आउने दुईपल्ट आएको पनि कङ्ग्रेसको मात्रै हो, हो कि होइन?
हो।
यो 18 वर्षमा कतिपल्ट कङ्ग्रेस प्राइम मिनिस्टर भयो ल हेर्नुहोस् त। शेरबहादुर भए, के अरे हाम्रो सुशील दाई हुनुभयो, त्यसपछि फेरि शेरबहादुरजी हुनुभयो, अहिले फेरि पर्खिराख्नु भएको छ।
हो।
के चाहिँ गर्नलाई पर्खेको कि शेरबहादुर आएपछि मात्रै यहाँ भ्रष्टाचार सिद्धिन्छ भनेर भन्न सक्छन् के अरे श्याम घिमिरेले?
हजुर।
त्यो भन्नु हाउसमा सबै मिलेर शेरबहादुरलाई भोलि नै प्राइम मिनिस्टर बनाउँछौँ, त्यसपछि हेरौँ त यिनीहरूको तुजुक।
हजुर। उहाँले त रासोपालाई 5वटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको मुद्दा खेपिरहेको रवि लामिछानेलाई आफ्नो पार्टीको सभापतिको पदमा विराजमान गराएर राख्न कुन नैतिकताले दियो भन्दै प्रश्न गर्नुभयो।
त्यो उहाँलाई एउटा कुरा सोध्ने, बेचन झा आउने बित्तिकै रातको 12 बजे किन त्यहाँ चाहिँ ऊ भयो? 12 बजे राति शेरबहादुरजी, आरजुजी र ओलीजी कसको घरमा बसेर उहाँहरूले एग्रिमेन्ट गर्नु हो?
हो।
कि त बुढानीलकण्ठमा गर्नु पर्थ्यो कि बालकोटमा गर्नु पर्थ्यो, उज्यालोमा गर्ने होइन। राति को उड्छ, लाटो कोसेर उड्छ, उल्लु उड्छ, हो कि होइन? तपाईँले मर्डर गर्नु पर्यो, के अरे कानुनी गैर कानुनी काम गर्नु पर्यो भने तपाईँ राति नै गर्नुहुन्छ नि चोर्ने। अनि त्यो चिज राति 12 बजे किन गरेको, त्यसको चाहिँ जवाब चाहिँ मागिदिनु। र त्यो गरेको पनि आज 11 महिना भइसक्यो, के चाहिँ यिनीहरूले तातो सारो नापेको छ त्यो चाहिँ सोध्नु नि कसैले। तपाईँहरूले कुनै दिन तपाईँ पनि इन्टरभ्यू लिनुहोस् न, मलाई किन सोध्नुहुन्छ? यिनीहरू त काम लाग्ने मान्छे नै होइन, यिनीहरूले नै देश डुबाएको हो नि त। कङ्ग्रेसको यही गुटले यो त
होइन, काङ्ग्रेसले यति रासोपालाई किन खेदेको भन्नेज्यू? अर्की सांसद नागिना यादवले गनाएका सांसदले अरूसँग नैतिकता खोज्ने भनेर उहाँले प्रश्न गर्नुभयो। उहाँले पनि रासोपालाई नै त्यो आरोप लगाउनु भयो।
कसले
नागिना यादव नेपाली काङ्ग्रेसकै सांसद हुनुहुन्छ।
कुन पार्टीको? अब त्यो त अब नेपाली कङ्ग्रेसका त कसले कसको कब्जामा नेपाली कङ्ग्रेस छ त्यो बीपीले भनिदिइसक्नु भएको छ, मेरो मुखबाट नभनाउनुहोस्। यिनीहरूले किन गरेको हो भनेदेखि फोहोरी यिनीहरू नै हुन्, कङ्ग्रेस, एमाले र माओवादीका पार्टी किन लुटेकै यिनीहरूले छन्।
हजुर।
यी बिचरा स्वतन्त्र पार्टी आएको त 2.5 वर्ष मात्रै भएको छ होइन, त्यो पनि मेरो विचारमा दुईपल्ट मिलाउँदाखेरि पनि 6 महिना पनि यिनीहरूले मन्त्री चलाउन पाएनन् होला, हो कि होइन?
हो हो।
एकपल्ट चाहिँ एकै महिनामा सिद्धियो क्यारे, एकपल्ट चाहिँ 3 महिनामा सिद्धियो क्यारे, 4 महिनाभन्दा बेसी चलाउन पाएका छैनन् हगि।
हजुर।
त यिनीहरूलाई त त्यति खायो भन्न पनि मिलेन।
हजुर।
राप्रपाहरू त पञ्चायत टाइमदेखि डकार्दै आएका हुन् नि त यिनीहरू। उसले राजेन्द्र लिङ्गदेलले पाए पाएन होइन, राजेन्द्र लिङ्गदेल त एउटा एक्सिडेन्टली भएको हो नि त त्यो अध्यक्ष त होइन। कमल थापाको ज्यादतीको लागि पशुपति शमशेर, लोहिनीजी अरू सबै मिलेर राजेन्द्र के अरे उसलाई कमल थापालाई तह लाउनलाई एउटा के अरे प्रतीक उठाइदिएको हो, हो कि होइन? उनी त राप्रपाको त नानीमैया दाहाल हुन् नि त, मलाई कसरीले सोध्छ भने
हो। हजुर। हजुर, राजेन्द्र लिङ्गदेल भनेको राप्रपाको नानीमाया दाहाल।
हो त नि। त्यो कमल थापालाई फ्याल्न खोजेको रहेछ, त्यो चाहिँ सही रहेछ। किनभने कमल थापालाई फ्याल्ने बित्तिकै उनले राजालाई गाली गरे कि गरेन, मलाई हराउने राजा हो होइन, राजालाई त दाजुको हत्यारा भनेर उनैले भने।
हजुर। हो।
आज कुन मुखले फेरि राजा बोकेर हिँडेका छन्, फेरि राजाले पनि किन उनीलाई चेपेर हिँडेका छन्? यस्ता बदनाम बदनाम पात्रहरू भएको पार्टीको त तपाईँ कुरै नगर्नुहोस्। यी नयाँ जुन स्वतन्त्र पार्टी हो, यिनीहरूको पनि के भयो भनेदेखि जुन उद्देश्यले यिनीहरू आएका थिए, अरूको त म भन्दिनँ हगि, जुन उद्देश्यले आएका थिए त्यो उद्देश्य होइन रहेछ भन्ने कुरा चाहिँ रवि लामिछानेको क्रियाकलाप र उसको पास्टले देखाए।
हो। हजुर।
त्यसैले उनी जेलमा छ।
त रवि लामिछाने माथि र यो चाहिँ विपक्षी दलहरूमाथि चाहिँ प्रतिशोध राज्यले साधेको छ भन्ने जो चर्चा हुन्छ, रवि लामिछानेलाई पनि सकाएका हुन्, दुर्गा प्रसाईलाई अब जेलमै कोचेर सकाउन खोजे, रवि लामिछानेलाई जेलमै सडाउने भए। यो त राज्यले छानी छानी आफ्ना चाहिँ जसले विरोध गर्छ आफ्ना विपक्षीहरूलाई, आफ्ना चाहिँ प्रतिद्वन्द्वीहरूलाई, आफूलाई गाली गर्नेहरूलाई चाहिँ जेलमा सडाउने षड्यन्त्र गरेको भन्ने जो आरोप छ त्यस्तो हो कि होइन?
जब तपाईँको चाहिँ एउटा गुन्डाहरूको ग्रुप हुन्छ नि, हो कि होइन, डनहरू हुन्छन् भनौँ न, के भन्छन् नेपालीले, त्यो ग्रुपमा कोही मान्छे विरोधी भयो भने त्यसलाई मारिदिने चलन छ कि छैन? या पुलिसलाई जिम्मा लगाइदिने, पुलिसलाई जिम्मा लगायो भने पोल खोल्छ, त्यस कारणले मारिदिनु पर्यो। अब यिनीहरूलाई के छ भने यिनीहरू हामीसँग पस्छन्, हाम्रो पोल खोल्छन् भनेर यिनीहरूले त्यो चिज गरेको हो नि त। त्यति मात्रै आफ्नै पार्टीमा त्यो चिज गरेको छ। तपाईँ स्वतन्त्र पार्टी र राप्रपाको कुरा किन गर्नुहुन्छ? स्वतन्त्र पार्टी र राप्रपालाई त त्यो दुइटैका नेतालाई चाहिँ अहिले भाग दिने हो भनेदेखि त उनीहरू त सरकारमा आउन तयार छन् नि।
हजुर।
तपाईँहरू भाग दिन तयार हुनु न, त्यसको लागि मात्रै हो। तर यिनीहरूले त्यो जुन आफ्नै पार्टी भनौँ न, कङ्ग्रेसको शेरबहादुर र आरजुजीले त गगन थापालाई मन छैन भने पार्टी छोडेर जा भनेकै हो नि, अघि। अनि भीम रावललाई कसले निकालेको? तपाईँ हामीले निकालेको हो। विरोध गर्ने दुईवटा महिलाको अहिले नाम सुनिँदैन। त्यो भाटभटिनीले जग्गा दिँदाखेरिको त्यो काण्ड तपाईँहरूलाई याद छ कि छैन?
हजुर। हो हो
दुईजना महिलाहरूले यो लिनु हुँदैन भन्दाखेरि उहाँहरूले
हो। बिन्दा पाण्डे र उषा किरण तिमिल्सिना।
होइन, आज ती बहिनीहरूको नाम कतै सुन्नुहुन्छ है? यिनीहरू त नकचरा हुन् कङ्ग्रेसिया कि जति लात हान्यो भने पनि त्यही ग्रुपमा गएर चाहिँ टाँसिने नकचरा हुन्, चाहे गगन थापा हुन्, चाहे विश्वप्रकाश हुन्, चाहे यी अरू पनि हुन्, जति इतर पक्ष हुन्, यिनीहरू नकचरा हुन्।
हजुर।
हजुर।
जहाँ अन्याय छ त्यसै त्यो अन्याय नहोस् भनेर उनीहरू राजनीतिमा आएको हो भने आफ्नै पार्टीमा अन्याय भइराखेको छ, आफ्नै पार्टी भ्रष्टाचार गरिराखेको छ, आफ्नै पार्टीले राष्ट्रलाई धोका दिइराखेको छ, आफ्नै पार्टीले सदनमा चाहिँ अरू झुट कुरा बोलिराखेको छ भने त्यसको विरोध गर्नुपर्ने हो नि। यिनीहरूले त डेमोक्रेट्सहरूलाई, जुन डेमोक्रेसी छ त्यसैलाई धोका दिएको छ नि। कङ्ग्रेसले, राप्रपाले, कम्युनिस्ट बाहेक सबै पार्टीले उनीहरूले डेमोक्रेसीलाई नै नेपालमा धोका दिएको छ।
हजुर। बस्नेतज्यू, एउटा कुरा तपाईँसँग म जान्न के चाहन्छु भने जसरी अहिले गृहमन्त्रीको विषय पेचिलो बनेको छ, संसदमा रणाको मचिएको छ, राजसभाका सांसदहरूले बेल अगाडि गएर भैँमै बसेर नाराबाजी गरेका छन्, दादागिरी भयो भनेर राप्रपा राजसभाले बहिष्कार गरेको छ। माओवादी अध्यक्ष प्रचण्ड एकाएक युटर्न चाहिँ कसरी हुनुभयो, के कारणले हुनुभयो? उहाँले के भन्नुभएको छ भने दुई बुँदे सहमतिबारे विवेक पुर्याएर हामीले सहमति गरेका छौँ, कसैले आकाशै खसे जस्तो गर्नु पर्दैन, सरकारसँग एक महिनाभित्र छानबिन समिति बनाउने सहमति छ, कार्यान्वयन नगरे त्यही दिनदेखि आन्दोलन गर्छौँ भनेर फेरि भन्नुभएको छ। कतिले छेपारो प्रवृत्ति भनेर सामाजिक सञ्जाल रङ्गाएका छन्। तपाईँले के भन्नुहुन्छ, माओवादी कसरी यता आयो?
म त्यतापट्टि जान्न। अघि उहाँले आकाश चाहिँ खसिराखेको छ, पानी त अब पर्छ नि त। आजको न्युजको हेडलाइन एउटा पेपर, कुन चाहिँ पेपर हो, म बिहान बिहान हेर्छु 6 बजे होइन, अबको बर्सातमा कसरी बाँच्ने भनेर हेडलाइन दिएको थियो।
हो।
तलको त मैले सुनिनँ, हेडलाइन मात्रै हेर्छु म अघि। भनेपछि आकाश त खस्दैछ नि त। क्लाउड बर्स्ट इन्डियामा भएर कति मान्छे मरे, कतिलाई बगायो, कति बाली नाली नोक्सान भयो, कति पहिरो गइराखेको छ दुनियाँमा देख्नुहुन्छ नि, त्यो त आउनै बाँकी छ। आकाश त खस्दैछ नि। त्यो मात्रै होइन, सबैभन्दा डरलाग्दो चिज आजको एउटा पेपरको हेडलाइन न्युजमा के थियो भने अमेरिकनहरूले स्टेज 2 को वाच लिस्टमा राखेको छ अरे नेपाललाई।
हजुर।
कारण के? यही भिजिट भिसा मानव तस्करको, त्यसमा 76,000 भारतीयहरूलाई छिराएको छ यिनीहरूले।
हजुर।
त्यो 76,000मा के अरे उसको खालिस्तानीहरू 8-9 हजार छन् अरे, यहाँबाट गएर क्यानाडा जाने, मिडल इस्ट भएर क्यानाडा जाने। अब उनीहरूको त मिलाएको हुन्छ त्यो चिज होइन, क्यानाडियनहरूले भिसा दिइहाल्छ मिडल इस्टमा गएर, नेपालबाट पो पाउँदैन त अघि।
हजुर।
त्यस्तै यहाँबाट गएर अमेरिकामा गएर आतङ्कवादी क्रियाकलाप गराउने, त्यो भएको हुनाले सेकेन्ड के अरे 2 नम्बरको वाच लिस्टमा राखेको छ। भनेको मतलब जसरी अहिले हामी आर्थिक रूपमा ग्रे लिस्टमा छौँ, अब हामी ब्ल्याक लिस्ट हुन मात्रै बाँकी छ, हो कि होइन?
हो। हो। हो।
अब वाच लिस्टको स्टेज 2मा भनेपछि स्टेज 1मा भयो भने जसरी 12वटा देशको ट्राभल पर्मिट बन्द गरेको छ अमेरिकाले अस्ति मात्रै, नेपाल त्यो स्टेजमा पर्छ।
हो।
खतरा त त्यहाँ छ नि। यिनीहरू दुईटा कुकुर
तर यहाँ त लडाइँ आफ्नो लडाइँमा फेरि मस्त छन् देशका राजनीतिक नेतृत्वहरू।
सुन्नुहोस्, हो त्यही चिज म भन्दैछु नि, एउटा टुक्रा मासु छ, त्यो हो सत्ता, हो कि होइन?
हो।
तिनवटा कुकुर लडिराखेका छन् त्यही मासुको लागि, है। एउटा बिरालो आउँछ र सुटुक्क लिएर जान्छ, कुकुरले हेर्न पाएको पाउँदैन, हो कि होइन? यिनीहरू यही नै हुन्। अब यो व्यवस्था सिद्धिन्छ। कसरी सिद्धिन्छ भने अहिले अमेरिकनहरूले स्टेज 2 को वाच लिस्टमा ह्युमन ट्राफिकिङ भनेर भनेकै छ, त्यो तपाईँ खोज्नु होला पेपरमा, अघि।
हजुर। हजुर।
भनेपछि कुरा कति गहिरो रहेछ। यहाँ रमेश लेखकलाई भन्ने, श्याम घिमिरेले बोल्ने, त्यो अमेरिकनको चाहिँ जवाब दिउँ त हामी। अमेरिकनहरूको यसमा वाच लिस्टमा हामीलाई राखिसक्यो, भारतीयहरूले भनिसक्यो, त्यसमा कति हजार चाहिँ खालिस्तानी छन्, कति हजार चाहिँ उसका चाहिँ ऊ छन् तपाईँका चाहिँ आतङ्कवादी क्रियाकलापमा लागेका, कति चाहिँ त्यहाँबाट 2 नम्बरी गरेर भागेका छन्। तपाईँ एउटा कुरा भन्नुहोस्, के अरे महेश भाइ, भारतबाट श्रीलङ्का जान नजिक कि काठमाडौँ आएर जान नजिक, मिडल इस्ट जान नजिक कि तपाईँ त बम्बेबाट, गुजरातबाट त 4 घन्टामा त बोटले पुग्नुहुन्छ अरबियन कन्ट्रिज, होइन?
हजुर। हो।
अनि कुन चाहिँ मूर्ख यहाँ आउँछ? किन आउँछ भने त्यहाँ उसले भिसा पाउँदैन, त्यहाँ उसलाई छोड्ने रिस्ट्रिक्सन छ।
हो।
त्यस कारणले सबै यो 76,000 भारतमा वान्टेड मान्छेहरू यहाँबाट गएका छन्। त्यसको हिसाब किताब भारतले राख्दैन, त्यसैले त भारतले यिनीहरूलाई बोलाउँदैन त।
हजुर।
अमेरिकनले अब यिनीहरूलाई ब्ल्याक लिस्टमा राख्ने भइसक्यो, स्टेज 2 को वाच लिस्टमा राखिदिइसक्यो। त्यसमा क्याटेगोरिकली भनेको छ कि ह्युमन ट्राफिकिङको शङ्का लागेर राखेको छ।
हजुर।
यो कुरा शेरबहादुरले बुझेको छैन, यो कुरा ओलीले बुझेको छैन, यो कुरा प्रचण्डले बुझेको छैन। बुझेको छ र त मिलेको छ त।
अब जो जो हिरासतमा छन्, जो जो जेलमा छन्, उनीहरूलाई विभिन्न बहानामा चाहिँ राज्यले थुन्यो कि भन्ने आरोपका बीचमा आज दुर्गा प्रसाईले मिडिया हाउस चलाउनुपर्छ भन्दै पठाएको म्यासेज भेटियो भन्ने कुरा पनि सार्वजनिक भएको छ। खैर, दुर्गा प्रसाईलाई त्यो कुनै घटनाको आधार बनाएर राज्यले ज्यान मुद्दा अभियोजनमा पूर्वपक्षको लागि थुनामा पठाएको छ, उहाँ कारागारमा हुनुहुन्छ। दुर्गा प्रसाईलाई चाहिँ मिडिया हाउसै जलाउनुपर्छ भन्दै पठाएको म्यासेज भेटियो भनेर यस्ता समाचारहरू आइरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
म त्यो पत्याउन तयार छुइनँ है, किनभने त्यो मिडिया हाउसै थिएन जुन ठाउँमा आगो लाग्यो, होइन? त्यो भाइ जो एभिन्यू च्यानलको जलेर मरे बिचरा, होइन, ऊ त्यहाँ छ भन्ने कुरा दुर्गा प्रसाईलाई थाहा थिएन नि त।
हो, सुरेश रजक।
उनी त एउटा एडभान्टेज ठाउँमा गएर जहाँबाट सबै ठाउँमा कभर गर्न सकिन्छ त्यहाँ गएको हो नि त। त्यो एभिन्युज च्यानलको त्यो अफिस पनि होइन, कान्तिपुरको पनि अफिस होइन है। पहिलो कुरा त्यो। अर्को कुरा यो फेक हो कि होइन त्यसको जाँच कसले गर्छ?
हजुर।
त्यो भिडियो अगर आएको छ भने त्यसको चाहिँ सही हो कि होइन भन्ने कुरा त भारतीयहरूले त त्यसलाई त जाँच गरिहाल्छ नि, चाइनिजहरूले जाँच गरिहाल्छ नि, अमेरिकनले जाँच गरिहाल्छ नि। अगर ऊ नेसनल थ्रेट हो दुर्गा प्रसाई भने उसले भारतमा त्यति दिनसम्म लुकेर बस्न सक्ने कुरै थिएन। कसको आधारले, दुर्गा के आधारले चाहिँ नेसनल थ्रेट भयो त? एउटा व्यक्ति पनि कहीँ नेसनल थ्रेट हुन्छ? उसको पछाडि अर्गनाइजेसन हुनु पर्यो। माओवादीलाई सोध्नुहोस् न, प्रचण्डलाई जसले दुर्गालाई दोष लगाउँछ, ओलीलाई सोध्नुहोस् न किन YCL राख्नु पर्यो, किन यङ कोनि के राख्नु पर्यो, युथ होइन, युथ फोर्स राख्नु पर्यो होइन, तिनीहरूलाई सोध्नुहोस् न हिंसा के हुन्छ भन्ने।
हजुर। हजुर।
त्यो चिज थियो त दुर्गासँग। दुर्गासँग एउटा चिज थियो, त्यो के हो भनेदेखि उसले उठाएका जुन लघुवित्त र सहकारी पीडितहरू तिनीहरूको आश थियो, तिनीहरूकै फलोइङ थियो, तिनीहरू नै उसको पछाडि लागेका थिए।
हजुर।
अहिले पनि तिनीहरू नै हुन्।
हजुर।
अहिले त यस्तो किसिमको चाहिँ भाष्य तयार हुँदैछ कि म सुन्दैछु कि दुर्गा प्रसाई नआइकन यहाँ गरिबले उद्धार पाउँदैन, राजा राज संस्था पनि कायम हुँदैन, हिन्दू राष्ट्र पनि कायम हुँदैन भन्ने त्यस्तो किसिमको भाष्य तयार गरिँदैछ। त्यो चाहिँ खतरनाक हो।
हजुर। अब दिलभूषण पाठकको कुरा गरौँ। दिलभूषण पाठकको विषय कहाँ लगेर जोडिएको छ भने आरजु राणा देउवा पनि सहभागी भएको एक कार्यक्रममा दिलभूषण पाठककी छोरीले उहाँसँग हात नमिलाएको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भइराखेको छ। त्यही कारणलाई हो त दिलभूषण पाठकलाई पक्राउ गरिएको भनेर चर्चा गर्नेहरू एकातिर छन्। अर्को चाहिँ दिलभूषण पाठककी छोरीले आरजु राणा देउवासँग किन हात मिलाइनन् त त्यो कार्यक्रममा समारोहमा भन्ने कुरा पनि मूल विषय बनेको छ। सामाजिक सञ्जालमा यसको चर्चा पनि छ। त्यस्तो होला त श्याम बस्नेतज्यू?
म त्यति तल त जान्न है, तर सम्भव छ। जुन परिस्थितिमा उहाँहरू हुनुहुन्छ, जुन एटमोस्फियरमा उहाँहरू हुनुहुन्छ, त्यो एटमोस्फियर भनेको अर्कालाई हीन तरिकाले हेर्ने हो। तपाईँ मान्छे होइन, तपाईँ चाहिँ नोकर हो, तपाईँहरूले चाहिँ हामीले भनेको मान्नुपर्छ, तपाईँले हामीसँग हात आँखा जुदाउन सब पाउनुहुन्न, तपाईँले हामीसँग हात मिलाउनु हुँदैन, तपाईँले हाम्रो विरोध गर्नु हुँदैन, हामी जेसुकै गरौँ त्यो गर्न पाइँदैन भन्ने किसिमको माइन्डसेट अहिले यो जुन नेतृत्व वर्गमा छ, चाहे जुनसुकै पार्टीमा होस्, त्यो हरेक पार्टीको नेतृत्ववर्गमा छ।
हजुर।
त्यो नै यिनीहरूको राजनीति मात्रै होइन, भोलि गएर यिनीहरूको फिजिकल डिमाइस भनेको अन्तमा पनि त्यो चिज हुनसक्छ, पहिलो कुरा। दोस्रो कुरा, जहाँसम्म दिलभूषण भाइको कुरा छ, उनी एउटा इस्ट्याब्लिस्ड पत्रकार हुन्, इस्ट्याब्लिस हुन् है, तपाईँहरूभन्दा धेरै सिनियर हो है।
हो हो हो।
उनलाई पत्रकारिताको नर्म्स थाहा थिएन होला र आरजुजीले सिकाउनु पर्ने या कङ्ग्रेसले सिकाउनु पर्ने, उनको त पेसै त्यही हो। उनले त्यही पेसालाई प्रयोग गरेर आफूले पाएको तथ्य या खबर प्रसारण गरेको हो या त्यो कार्यक्रम बनाए।
हो।
उनीसँग केही तथ्य नभइकन त्यो पक्कै गरेनन् होला।
हजुर।
अगर सही किसिमको डेमोक्रेट हो आरजुजी भनेदेखि त्यो ल्याइदिनु छ भने म राजनीति छोडिदिन्छु भन्न सक्नु पर्थ्यो। त्यो हो डेमोक्रेसी भनेको।
हजुर।
मान्छे उहाँ अहिले कुरा उठिराखेको छ नि त, के अरे रमेश लेखककै के अरे राजीनामाको कुरा उठ्दाखेरि भारतमा लालबहादुर शास्त्री रेलवे मिनिस्टर हुनुहुन्थ्यो, उहाँ नेहरूपछि प्राइम मिनिस्टर पनि हुनुभयो लालबहादुरजी है।
हो। हो।
लालबहादुरजीको बेलामा एउटा ट्रेन एक्सिडेन्ट भयो, उहाँले राजीनामा गर्नुभयो। यो त धेरैले बुझ्दैनन्, तर राजीनामा गर्ने मन्त्री नेपालमै छन् भने अहिले एकजना अभियान चलाएर बस्नु भएको छ, केशरबहादुर विष्ट होइन।
हो।
त्यहाँ के अरे स्टेडियममा भगदड मच्दाखेरि मान्छे मर्दाखेरि उहाँले राजीनामा गर्नुभयो।
हो।
कीर्ति बाबुले के अरे उसमा आगो लाग्दा, सिंहदरबार आगो लाग्दाखेरि राजीनामा पेस गर्नुभयो। त्यति होइन, कङ्ग्रेसकै रामशरण महतजीले राजीनामा गर्नुभयो।
हो।
त्यो किन जानु पर्यो? एमालेकै के अरे के बास्कोटा अरे गोकुल बास्कोटाले राजीनामा गर्नुभयो।
गोकुल बास्कोटा,
त्योभन्दा पनि सानो चिजमा हाम्रो एकजना के तामाङ अरे शेरबहादुर तामाङले जिब्रो चिप्लिँदाखेरि दुर्गाले जे चिज भनेको थियो त्यही दोहोऱ्याइदिँदाखेरि उहाँले राजीनामा गर्नु पर्यो।
शेरबहादुर तामाङ।
गर्नुभयो नि त, गराएको हो नि त उसले, ओलीले।
हो।
अनि त्यस बेलामा कङ्ग्रेसले पनि कराएको हो नि त। अनि आज अमेरिकाले हामीलाई फ्रड भन्दा, करप्ट कन्ट्री भन्दा, हामीलाई स्टेज 2 को चाहिँ वाच लिस्टमा राख्दा, ग्रे लिस्टमा राख्दाखेरि कारण भनेको छ त्यही ह्युमन ट्राफिकिङ भनेको छ।
हजुर।
त्यो चिज गर्ने को हो? गृह मन्त्रालयको के भन्छन् इमिग्रेसन डिपार्टमेन्टले गरेको, त्यही भट्टराईले जुन कुर्सीमा बसेको त्यो गरेको हो। त्यसै मात्रै होइन,
अचम्मको कुरा के छ भने बस्नेतज्यू, यो दिलभूषण पाठकको थोरै प्रकरणलाई म यहाँ जोड्न चाहन्छु। उहाँले आरजु राणा देउवाले चाहिँ लगानी गरेको युलियन्स स्कुलमा चाहिँ उहाँको छोरी पढ्ने कुरा बाहिर आएको छ। युलियन्स निकै महँगो स्कुलमा पढ्छ जहाँसम्म लाग्छ, र सोचपोच वा आफैले लगानी गरेर एउटा पत्रकारले त्यो स्कुलमा कसरी पढायो भन्ने प्रश्न पनि दिलभूषणमाथि पनि उठिराखेको छ भने अर्को कुरा, पाठककी छोरीले यही शनिबार आयोजित कार्यक्रममा फेयरवेल कार्यक्रममा चाहिँ परराष्ट्र मन्त्री राणासँग हात नमिलाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि धेरैले बाबुलाई दिएको यातनाको बाढी विलास रहेछ उहाँको छोरीको नाम, बाढी विलासले चाहिँ छोरीले बदला लिएको टिप्पणी गरेका छन्। केहीले भने त्यत्रो महँगो स्कुलमा पढाउँदा पनि पाठककी छोरीमा संस्कार नभएको टिप्पणी गरेका छन्। यसलाई कसरी हेर्ने?
एक त उनको रिस जेन्युन हो अघि, आफ्नो बाउलाई जसले बेइज्जत गर्छ त्यसको त अनुहार पनि हेर्नु नपर्ने, म त अनुहार पनि हेर्ने थिइनँ, हात मिलाउने त कुरै छोड्नुहोस्। अगर उनको संस्कार छैन भनेर आरजुजीको तर्फबाट कसैले टिप्पणी गर्छ भने त्यो उलन स्कुलमा संस्कार सिकाउँदो रहन्छ, त्यो उलन स्कुलमा कसैले नपढाउनु। त्यहाँ त एरोगेन्ट, यस्तो जिद्दी, अरूलाई हेप्ने किसिमका स्टुडेन्ट्सहरूको प्रोडक्सन हुँदो रहेछ। यसले उलन स्कुलको बदनामी गरेको छ, आरजुजीको इज्जत झन् घटाएको छ, आरजुजीलाई कुनै उ गरेको छैन। जहाँसम्म दिलभूषण,
होइन, परराष्ट्र मन्त्री भएको लगानी पैसा कहाँबाट आयो? अब कहिलेकाहीँ छोराको चाहिँ अब हिल्टन होटलमा लगानीको विषय बाहिर आयो, खैर हिल्टन होटलले होइन भन्यो, त्यही समाचार त्यही रिपोर्ट गरेको भरमा दिलभूषण पाठक आज पक्राउ पुर्जी जारी भएर हिरासतमा जानुपर्ने अवस्था। यता परराष्ट्र मन्त्री भएकी राणाको चाहिँ त्यत्रो स्कुलमा लगानी, यो देशका विभिन्न चाहिँ स्कुलहरूमा स्वास्थ्य क्षेत्रहरूमा चाहिँ नेताहरूको लगानीको विषय र यस्ता विषयहरूलाई हामीले कसरी हेर्ने बस्नेज्यू?
म अघि गेमबाट सिद्ध्याउँदै थिएँ होइन, दिलभूषण भाइले आफ्नो छोरी पढाउने उनको अवकाश छैन भने त्यो चिज आरजुजीले देखाइदिनु नि, उनको पैतृक सम्पत्ति कति रहेछ, उनको अरू कुनै आम्दानी होला, कसैले पैतृक सम्पत्तिले पनि पढाएका छन् नि।
हो, त्यहीँबाट जाउँ न यो। हो।
मेरा बाउ बाजेले, मेरो बुवाले त म आफ्नै सम्पत्तिले पढाएको हो नि मलाई, त्यो हुनसक्छ नि, हो कि होइन?
हो हो
घुसै खानुपर्छ भन्ने जरुरी छैन। तर त्योभन्दा इन्ट्रेस्टिङ कुरा तपाईँले यसमा के जोड्नुभयो भने त्यो उलन स्कुलमा पैसा कहाँबाट आयो होइन?
हो।
त्यस्तै अब त्यसको विभिन्न किसिमको कुरा हुन्छ। उहाँको पार्टीको ट्रेजरर हुनुहुन्छ एकजना के श्रेष्ठ, उमेश श्रेष्ठ है, म चिन्छु पनि, ऊ हाम्रै भोजपुरको भाइ हो है। त्यो पैसा कहाँबाट ल्यायो त्यो के स्कुल उनको होइन उसको उमेशको चाहिँ त्यो उसमा छ नि गोदावरीबाट आउने लिटल एन्जल्स, त्यहाँ पैसा कसरी आयो, उलनमा कसरी आयो, त्यो 19 रोपनी घर कसरी आयो, त्यतापट्टि पनि त मान्छेले खोज्छन् होला नि त, कि उहाँको बुवाको कत्रो सम्पत्ति थियो के अरे उसमा कैलालीमा, कि उहाँले भाग पाउनुभयो, दाइजो पाउनुभयो, त्यही अनुरूप उहाँको भाइहरूको थियो कि थिएन?
युलियन्स स्कुल।
उहाँ बिहा गर्नुभन्दा पहिले बिहा गर्दाखेरि अगर दाइजो दिएको भएदेखि कहीँ ब्याङ्कमा क्यास दिएको भए ब्याङ्कमा होला, जग्गा दिएको भए त्यसमा मालमा रिकर्ड होला, त्यो सम्पत्ति सुन चाँदी दिएको भएदेखि शेरबहादुरजी प्राइम मिनिस्टर, गृहमन्त्री प्राइम मिनिस्टर हुँदाखेरि सम्पत्तिको विवरण दिएको होला, हो कि होइन? यहाँ योभन्दा पहिले आरजुजी के अरे सांसद हुनुहुन्थ्यो, त्यस बेलामा सम्पत्तिको बेहोरा दिएको होला।
हो।
किन बेकुफ बनाएको? अहिलेको 21st सेन्चुरीमा तपाईँ एआई सिस्टममा तपाईँलाई हालिदिनु भयो भनेदेखि आरजुजी के हो कस्तो हो त्यो बेग्लै चिज छ।
हो।
हेर्नुहोस् किन यो कोट्याउँछन्, जसको घर सिसाको हुन्छ त्यसले अर्कालाई पत्थर हान्दैन, ढुङ्गा हान्दैन नि।
हो।
किन अर्कोले ढुङ्गा हाने त घर त झ्याराम जुरुम जान्छ नि, जान्छ कि जाँदैन?
हो।
अहिले आरजुजीको नेपालमा शेरबहादुरजीसँग बिहा गर्नुभन्दा पहिले उहाँ अमेरिकामा बसेको रेकर्ड त अमेरिकामा होला नि। मान्छे त्यो खोतल्नपट्टि लाग्यो भने के हुन्छ? किन यो गर्छन् म यो बुझिराखेको छैन। बितेको कुरा छोड्नु, अहिले के छ, कसो गर्नुपर्छ, देशलाई कहाँ लानुपर्छ, जनतालाई कहाँ लानुपर्छ भनेर कङ्ग्रेसमा चाहिँ उहाँ गरेको हो नि त। उहाँ अहिले कङ्ग्रेसको तर्फबाट परराष्ट्र मन्त्री हो नि।
हो।
जो मान्छे एउटा आफूमाथिको क्रिटिसिजमलाई सहन सक्दैन त्यसले हामीलाई दबाउने कन्ट्री या हामीलाई चाहिँ हेप्ने कन्ट्रीसँग त्यो व्यक्तिले कसरी परराष्ट्र मन्त्रीको हैसियतले नेपालको नेगोसिएट गर्छ, नेपालको हितमा गर्छ, त्यो कसैले कल्पना गर्नेछ?
हजुर।
त्यसले त के देखाउँछ भने उहाँलाई मात्रै कुनै पनि मन्त्री आफ्नो कुर्सीको योग्यता भएका छैनन्। भएको भए आज पर्यटन मन्त्रीको आफू भएको 11 महिना भइसक्यो, नेपाल एयरलाइन्सको हालत देख्नुहोस् होइन, पर्यटनको हालत देख्नुहोस्, संस्कृतिको हालत देख्नुहोस्, कृषि मन्त्री भएको 11 महिना भइसक्यो, कङ्ग्रेसको मात्रै म कुरा गर्दैछु होइन।
हो।
अहिले मल आएको छैन, रोपाइ सुरु भइसक्यो, 11 महिना पहिले आउनुपर्ने हो नि। ऊ आफूलाई त रामनाथजी त आफूलाई त कृषक भन्छन् नि त।
हो।
होइन? यत्रो लडाइँ भइराखेको छ के अरे इजरायल र इरानको, त्यहाँ हाम्रा नेपाली छन्, किनभने एकजना त अहिलेसम्म बन्दी भएको निक्लेको छैन, तिनको मरण भयो कि के के छ कसैलाई थाहा छैन, त्यसको जवाब दिनुपर्ने हो कि त्यहाँ अब लडाइँ भइसक्यो, दुनियाँभरका जो मान्छेहरू छन्, अरू देशका जो नागरिक त्यहाँ छन्, सबैलाई एडभाइजरी जारी भइसक्यो, उनीहरू आफ्नो एम्बेसीमा चाहिँ कन्सटेन्टली टचमा छन्।
हो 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 विपिन जोशी।
त्यस्तो किसिमको कुनै विज्ञप्ति परराष्ट्र मन्त्रीले निकालेको देख्नु भएको छ? आज अर्थमन्त्री के अरे स्वास्थ्य मन्त्रालय यिनीहरूसँग छ, यही उसँग छ।
हो हो काङ्ग्रेससँगै छ।
अहिलेसम्म कोभिडको चाहिँ इन्सुरेन्सको पैसा पाएको छैन भन्छ, अनि हाम्रो जुन हेल्थ इन्सुरेन्स छ त्यसको पैसा पाएको छैन भन्छ, अनि म यसो गर्छु उसो गर्छु भनेर किन धाक लगाउनु होइन?
हजुर, अब हामी अन्तिममा छौँ।
एउटा कुरा पर्यटन मन्त्री के अरे हाम्रो ऊर्जा मन्त्री पनि कङ्ग्रेसकै छ, हो कि होइन?
हो
अहिले पिलिक मिलिक बत्ती गइराखेको छ, के लोड सेडिङ हो कि हामी कहाँमा नपुगेको हो कि हामी कहाँमा 80% सायद मेरो विचारमा या 70% चाहिँ विद्युत चाहिँ रन अफ the रिभरको टेक्नोलोजीमा छ।
हजुर,
रन अफ the river भनेको जति बर्सात हुन्छ त्यति बेसी बिजुली आउँछ। बर्सातमा पनि लोड सेडिङ हुँदो रहेछ नि त रन अफ the रिभरको टेक्नोलोजीमा। के हो कुरा?
अब हामी अन्तिममा छौँ भनेज्यू, पछिल्लो समयमा अब सरकारले चाहिँ छानी छानी सकाउन खोज्यो, दुर्गा प्रसाईलाई सकायो, रवि लामिछानेलाई सकाउने भयो, अब बालेन शाहको पालो आएको छ भन्ने चर्चा जो छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरपालिकामा भएको भ्रष्टाचारको मुद्दा विशेष अदालतमा दायर गरेको छ। प्रमुख प्रशासनिक अधिकृत प्रदीप परियारसहित 7 जनालाई सार्वजनिक सम्पत्तिमा हानि पुर्याएको आरोप लागेको छ भने घर निर्माणको ठेक्कामा अनियमितता र मिलेमतो गरी महानगरलाई 4 करोड 31 लाखभन्दा बढीको नोक्सानी भएको दाबी पनि गरिएको छ। अब बालेन शाह पनि भ्रष्टाचारको मुद्दामा तानिएर जेल जाने सम्भावना बढेको हो?
कसरी बालेन शाहको त नाम देख्दिनँ
आएको छैन, तर महानगर कुरा आएको छ। अब यो बालेन शाह पनि जोडिएका छन् कि भन्ने चर्चा हो।
महानगरको कुरामा आउँदा हो। त्यसो भए र के अरे रमेश लेखकले तुरुन्तै राजीनामा गर्नु नि, तुरुन्तै गर्नु नि, उनीको मन्त्रालय हो नि त। अनि बालेन शाहको नाम लिन चाहिँ लाज लाग्दैन यिनीहरूलाई? कसले भनेको यो? कुन चाहिँ पार्टीको नेताले भनेको भन्नुहोस् त? यो जसले सुकै होस्, अगर बालेन शाहलाई मुद्दा लाग्छ यो कर्मचारीको कारणले लाग्छ भनेदेखि रवि लामी के अरे रवि लामी रमेश लेखकले तुरुन्तै राजीनामा गर्नुपर्छ।
यो समाज हो।
उसैको मन्त्रालय अन्तर्गत होइन, उसैले अर्को विभागबाट ल्याएको होइन।
हो हो
अझ लाजमर्दो कुरा, रमेश लेखकजीसँग मेरो राम्रो सम्बन्ध छ, म उहाँलाई इज्जत गर्छु, भलाद्मी मान्छे सम्झिन्छु। उहाँ जस्तो पढे लेखेको कानुनविदले मेरो पालोभन्दा अरूको पालोमा बेसी थाहा चाहिँ यो भएको छ भनेर भन्नु भनेको मतलब स्वीकारेको हो नि। मैले त कम खाएको छ, मलाई चाहिँ नसमात, बेसी खाएकालाई समात भनेको हो नि त। उनीले राजीनामा गरेन, अर्कालाई पनि तान्न सजिलो हुन्छ।
हो
त्यो चिज नबुझेको कुरा चाहिँ यो छ नि। यो के हो तपाईँलाई भन्नुहुन्छ भने हेर्नुहोस्, जब पापको घडा भरिन्छ नि, पाप धुरीबाट कराउँछ भन्छ।
हजुर
सबैका पोल खोलिराखेको छ अहिले, यो पाप धुरीबाट कराएको अति भइसक्यो।
हो
यस्ता किसिमका नेतृत्व जहाँ जहाँ छन् दुनियाँमा, चाहे जर्मनीमा यस्तै किसिमको नेतृत्व थियो हिटलरको पालोमा। हिटलरले त आफ्नो मुख देखाउन नपाएर, न हिम्मत नगरेर आफैलाई गोली हान्यो, हो कि होइन?
हो
मुसोलिनी भाग्दै थियो, त्यसलाई समातेर मारिदिए मान्छेले।
हो
कर्नेल गद्दाफी भन्ने लिबियाको थियो, त्यसलाई कहाँ समातेको थाहा छ? डर त सबैलाई लाग्दो रहेछ नि, हिउँ पाइपभित्र लुकिरहेछ। अब हिउँ पाइपमा लुकेर कोही बाँच्छ होला है? अनि सद्दाम हुसेन कहाँ लुकेको थियो? एउटा खाल्डोभित्र लुकेको थियो, हो कि होइन? इदी अमिनलाई समात्न जाँदाखेरि कहाँ लुकेको थियो थाहा छ? दराजमा, लुगा राख्ने दराजमा। ऊ के अरे अस्ति राजपक्षे कहाँबाट त्यहाँबाट चाहिँ भागेर कहाँ गयो?
हो हेलिकप्टर भाग्नु पर्यो।
हो कहाँ हेलिकप्टर? त्यसलाई केही दिन उनीहरूको नेभीको सिपमा फाइटर के अरे फ्रिगेट भन्छन् त्यसमा त्यसमा राखेर जनताको रिसबाट बचाएको हो, त्यहाँबाट हेलिकप्टरमा उठाएको हो।
हजुर।
अस्ति हाम्रो बङ्गलादेशको के शेख हसिनालाई आर्मीले हेलिकप्टरमा लगेर भारतले शरण दिएको हो।
हो हो।
यिनीहरूले त त्यो पनि पाउँदैनन् भन्ने मलाई लागेको छ। तर म के देख्दैछु भन्नुहुन्छ भने
बालेन शाहलाई सकाउन चाहन्छ कि चाहन्नन् बस्नेतज्यू? बालेन शाह पनि निशानामा छन् राज्यको,
त्यो बालेन शाहले यी कर्मचारी,
र बालेन शाहले भ्रष्टाचार गरेका छन् भन्ने विषय पनि आएको छ।
सुन्नुहोस् न, छ भनेदेखि बालेन शाहलाई लाग्नु पर्यो नि। यो कर्मचारीलाई केस लाग्दाखेरि, नगरपालिकाको कर्मचारीलाई भ्रष्टाचारको केस लाग्दाखेरि बालेन शाह थुनिनुपर्छ या उनलाई पनि लाग्नुपर्छ भनेदेखि प्राइम मिनिस्टर जो जो छ ती सबैको पालामा, रमेश लेखकलाई पनि छोड्नु, शेरबहादुरको पालामा जे भएको छ त्यसको जिम्मेवारी शेरबहादुरलाई लाग्छ र शेरबहादुरलाई थुन्नुपर्छ। ओलीको पालामा जे जे भएको छ, थुप्रै काण्ड छन् नि, वाइट बडी छन्, लौरा छ, तपाईँको गिरिबन्धु छ, ओम्नी छ, क्यान्टोनमेन्ट छ, त्यसपछि गएर ललिता निवास छ, नक्कली भुटानी छ, यहाँ भन्सार चोरी छ, यहाँ के अरे एयरपोर्टहरूमा 20-20 अरब रुपियाँ घुस खाएका छन्।
हो।
यो त सबै छ्याङ्गै छ नि। जो जो प्रधानमन्त्री थियो, जो जो क्याबिनेट थियो, सबैलाई जेलमा हाल्नुपर्छ होला नि त्यस बेला। त्यस बेलामा यो स्टेज 2 को वाच लिस्टबाट स्टेज 1 मा आउँछ र यिनीहरूलाई जेलमा नहालिकन त्यो फेरि खुल्दैन। त्यो चाहिँ हाम्रो लागि राम्रो हो।
हस् श्याम बस्नेतज्यू, समय र संवादको लागि धन्यवाद छ। तपाईँको अभियानलाई पनि शुभकामना।
धन्यवाद।